च्याँगाको यस प्राङ्गण दुर्गा मन्दिरमा है पुरोषतम पुराण लगाइरहनु भएको छ, यसको जानकारी गराइदिनुहोस्।
अनि साथै तपाईँ हामीलाई भगवानको मिठा मिठा भजन श्रवण गराएर आनन्दित गराउनुहुने पूज्य सङ्गीतका धनी, गलाका धनी, कलाका धनी आदरणीय दादा साथै उहाँको टोलीलाई यथायोग्य सम्मान र सत्कार जनाउँदै,
बोलिए पुरुषोत्तम भगवान की। र समादरणीय भक्तजन, च्याँगा बडा च्याँगा बस्ती दुर्गा मन्दिरको प्राङ्गणमा हुन गइरहेको 11 तारिकदेखि 15 तारिकसम्मको जुन पुरुषोत्तम भगवानको महात्म्यको कथा हामी श्रवण गर्दैछौँ र हिजोदेखि यो कलश यात्रा गर्दै गर्दै हाम्रो कथा शुभारम्भ भएको छ।
साथै यो आवाजलाई टाढा टाढासम्म पुर्याउनमा सहायता पुर्याउनुहुने ध्वनि यन्त्रका दादालाई यथायोग्य सम्मान जनाउँदै,
आज दोस्रो दिन हो र
अनि साथै यस कार्यक्रमको आयोजक समिति जो दुर्गा मन्दिर सञ्चालन समिति हुनुहुन्छ, जसको अथक प्रयासमा हामीले पुरुषोत्तम महिनामा भगवानको कथा श्रवण गर्नका लागि यस पण्डालमा आएर बस्न पाएका छौँ।
यो कथा यहाँ कहीँ पनि भएको छैन। पुरुषोत्तम भनेको हाम्रो 3.5 वर्षमा एक महिना 13औं महिना चाहिँ यो बढेर आउने हो। यसलाई चाहिँ भनिन्छ पुरुषोत्तम महिनाको महात्म्य। र यो कथा श्रवण गर्न पाउनको लागि चाहिँ सयौँ जन्मको पुण्यले मात्र प्राप्त हुन्छ भनेको छ।
यस दुर्गा मन्दिर सञ्चालन समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यथायोग्य सम्मान जनाउँदै, अनि साथै जति पनि भावभावतीका ममता मणिमाता दाजुभाइ दिदीबहिनीहरू भगवानको कथा श्रवण गर्नका लागि आफ्नो घरको सम्पूर्ण कामहरूलाई यथावत राखेर यस पण्डालमा आएर बस्नु भएको छ।
त्यसले गर्दाखेरि यो अति पुण्य कथालाई श्रवण गर्नको लागि हाम्रो भक्तजनहरू आइरहनु भएको छ। र हाम्रो दीपदानको ठुलो महिमा बताइएको छ। हिजोदेखि हाम्रो दीपदान पनि भएको छ। 14 तारिकको बेलुका हाम्रो लाखबत्ती र दीपदानहरू जति पनि भक्तजनहरूले गर्नुहुन्छ त्यो बेलुका हुन्छ।
सबै सबैमा मेरो तर्फबाट राधे राधे।
र 15 तारिक हाम्रो समापन हुन्छ र यसमा एउटा मालपुवा भन्ने एउटा प्रसाद बनिन्छ।
सबैले भन्नुहोस् राधे राधे।
यो चाहिँ हामीले भगवानलाई प्रसाद बनाएर भोगहरू लगाउनेछौँ।
अब अलिक आएन, पुरुषोत्तम राधे राधे।
यसमा चाहिँ यो भगवानको प्रसाद हो मालपुवा।
यहाँ मात्रै होइन, राधे सबै सुन्नुपर्छ।
र यो सबै भक्तजनहरूलाई यो हामीले काहीँ हामी चन्दा उठाउनको लागि काहीँ गएको छैनौँ।
राधे राधे जय श्री राधे, राधे राधे।
यो पुराणको लागि जति पनि भक्तजनहरूले यसलाई यो लोहागढ टाइम्स मार्फत र च्याँगा टाइम्स मार्फतद्वारा यो यसलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
भक्तजन, हामी बडो भाग्यशाली छौँ, किनभने हामीले मनुष्य तन पायौँ।
यहाँहरूले पनि इच्छुक भक्तजनहरूले 15 तारिकभित्रसम्ममा आएर सहयोगहरू केही पनि गर्न सक्नुहुन्छ।
मनुष्यको तन त पायौँ र यस्तो राम्रो शरीर पनि, र यस्तो राम्रो शरीर पाएर पनि भगवानको भजन गर्ने, कीर्तन गर्ने, सत्सङ्ग श्रवण गर्ने, भक्ति गर्ने को मौका आयो।
यसमा जलदानको ठुलो महिमा बताइएको छ, अन्नदानको ठुलो महिमा बताइएको छ, दीपदानको ठुलो महिमा बताइएको छ। यसले गर्दा यहाँहरूले पनि आएर यथायोग्य आफ्नो गच्छे अनुसार सहयोग गर्न सक्नुहुन्छ भन्ने सबै भक्तजनहरूलाई हामी जानकारी गराउँदछौँ।
यसैले हामी भाग्यशाली छौँ। हामी सबै ग्रामवासीका भक्तजनहरू, हजुरहरूको भाग्यमा
बोले पुरुषोत्तम भगवान की।
हामीले यस मन्दिरमा धेरै धेरै पुराण हामीले श्रवण गऱ्यौँ,
गुरुजीहरू र भजन टोलीको बारेमा पनि बताइदिनुहोस् न अलिकति।
हाम्रो गुरुजीहरूमा हाम्रो चारजना हामी छौँ है।
धेरै पुराण श्रवण गरिसकेका छौँ। मन्दिर छैन भने त है धेरै पुराणहरू हामीले श्रवण गरिसकेका छौँ यस मन्दिर प्राङ्गणमा बसेर।
हाम्रो यहाँहरूले चिनेकै जानेको हाम्रो भर्खर व्यास लिएको भाइ हाम्रो जीवन घिमिरेद्वारा कथा उहाँले भन्दै हुनुहुन्छ भनेदेखि पाठमा म स्वयं पाठ गर्दैछु र त्यस्तै गरेर हाम्रो दिपेन्द्र घिमिरे भाइद्वारा वेद पाठ हुँदैछ भनेदेखि हाम्रो मन्दिरका पुजारी
र यसपालि पनि यस पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको कथा हामी श्रवण गर्न भन्ने उद्देश्यले हामी यस मन्दिरको प्राङ्गणमा बसेका छौँ। भगवती देवीको शुद्ध छायामा बसेका छौँ भगवानको कथा श्रवण गर्नका लागि। र
भक्तलाल शर्माद्वारा हाम्रो गणेशजीको भूमिका उहाँले गर्दै हुनुहुन्छ भने
हिजो हामीले कलश यात्रा गऱ्यौँ है, कलश यात्रा गऱ्यौँ। कलश यात्रा गरेर आएर सत्य गुरुले भगवानको पुराण पाठन इत्यादि कार्यहरू अगाडि बढाउनु भए पनि केही कारणवश हिजो बेलुकीको सत्र हामीले गर्न पाएनौँ।
भजन गाउनका लागि हाम्रो डुवर्सबाट आउनुभएको छ, मादरी हाटबाट उहाँ हुनुहुन्छ र उहाँको साथीहरू हुनुहुन्छ। उहाँले राम्रो भजन कीर्तन राम्रोसँगले गर्नुहुन्छ र पहिला पनि यो क्षेत्रमा आइसक्नु भएको हो र यही जानकारी हामी गराउँदछौँ।
त्यसर्थ हामी आजदेखि सोमबारसम्म भगवानको कथा श्रवण गर्ने।
र सबै भक्तजनहरूले एक दिन पनि एकछिन पनि एक घन्टा आधी घन्टा भए पनि यो कथाले श्रवण गर्नुभयो भनेदेखि मानव जीवन कल्याण हुनेछ भन्ने हामी यो प्रार्थना गर्दछौँ भगवान्सँग।
त्यसर्थ जति पनि मेरो आवाजलाई सुनिरहनु भएको छ ग्रामवासी भक्तजनहरूले, हजुरहरू सबै सबै आउनु पाल्नु होला, किनभने पुरुषोत्तमको कथा फेरि फेरि पनि सुन्न पाइँदैन।
र सबै भक्तजनहरूलाई पुरुषोत्तम भगवानले को कृपा दृष्टि सधैँ बनिरहोस् भन्ने हामी कामना गर्दछौँ। बोले पुरुषोत्तम भगवान की जय।
श्रवण।